कार्यक्रम सञ्चालकज्यूलाई आदरणीय सभाध्यक्षज्यू, समादरणीय यस गरिमामय कार्यक्रमका प्रमुख एवं विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, निष्पक्ष ढङ्गले निर्णय गर्न बस्नुभएको निर्णायक मण्डल, मेरा प्रतियोगी एवं अन्य प्रिय साथीहरू एवं यहाँ उपस्थित सबै महानुभावहरू, म प्रिन्सा श्रेष्ठ, रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 मा स्थित श्री राष्ट्रिय माविको कक्षा 10 मा अध्ययनरत एक छात्रा हुँ। आज वक्तृत्व कला प्रतियोगिता शीर्षक मानवतालाई जीवित राखौँ भन्नेमा भाग लिई मलाई यो सुअवसर प्रदान गर्नुहुने म सर्वप्रथम आयोजक टिमप्रति हृदयबाट नै हार्दिक आभार प्रकट गर्न चाहन्छु एवं यहाँ उपस्थित सबै महानुभावहरूले स्वीकार्नुहोस् म प्रिन्सा श्रेष्ठको रुरु क्षेत्र गाउँपालिकाको तर्फबाट नै न्यानो अभिवादन। मेरा आदरणीय जन, पहिला बुझौँ मानवता भनेको के हो त? मानिसमा हुने प्रेम, सद्भाव, करुणा, दया र सेवा मानवीय गुण हुन् र यिनै मानवीय गुणलाई नै मानवताको नाम दिएको छ। तर अहिले यो संसारमा मानवता कम र दानवता बढी देखिन्छ र मलाई लाग्छ यसै विषयलाई नै महसुस गरेर आजको यति सुन्दर कार्यक्रमको आयोजना गरिएको छ। मानवतालाई जीवित राखौँ भन्ने शब्दले नै हामीहरूलाई कति भावुक बनाउँछ नि है। किनभने हामीहरू आज आफै मानव भएर हामीहरू आफैलाई मानवतालाई बचाउन गाह्रो भइरहेको छ। म मात्र केही समय पनि घरबाट बाहिर निक्लिँदा मानवता कतै साँच्चीकै हराउन लागेको पो हो कि भनेर सोच्न बाध्य हुन्छु। किनभने बाटोमा कुनै वृद्ध लडिराख्नु भएको छ भने उहाँलाई उठाउनको साटो मानिसहरू मुख मोडेर आफ्नै बाटो लाग्छन्। बाटोमा कुनै घाइते लडिरहेको छ भने उसलाई उद्धार गर्नको साटो मानिसहरू टिकटक एवं फेसबुकमा लाइभ बनाउँदै बस्छन्। तसर्थ मानवतालाई जीवित राख्दै दानवतामाथि मानवताको विजय आजको आवश्यकता हो। आदरणीय सभाध्यक्षज्यू तथा सम्पूर्ण सचेतजन, आज विश्वभरि नै हत्या, हिंसा, युद्ध, अत्याचार, बलात्कार सबै बढ्दो क्रममा देखिन्छ। चाहे त्यो रुसिया युक्रेनको युद्ध नै होस्, चाहे त्यो निर्मला हत्या बलात्कार काण्ड नै होस्, चाहे त्यो अन्तर्जातीय विवाहको कारण नवरात विकोहरूको हत्या नै होस्, चाहे त्यो भारतीय डाक्टर ममताको सामूहिक बलात्कार र हत्या नै होस्। स्मरण गरौँ, कतै हामीले पनि बाहिरी जनावरले छोएको खाना समेत खाने, तर त्यही खाना कुनै मानिसले छोयो भन्दैमा नखाने गरेका त छैनौँ। स्मरण गरौँ, कतै हामीले पनि आफ्नो दिदीबहिनीलाई त मान र सम्मान, तर अर्काको दिदीबहिनीलाई माल र कमाल भन्दै हिँडेका त छैनौँ। मानवताको लागि गम्भीर चुनौती हो। आज यो संसार दानवतामै चुल्लुम्मै डुब्न थाल्दा पनि हामीले मानवतालाई बचाइराख्नुपर्छ है भनेर हाम्रो जीवनमा मानवताको किरण पार्न केही असल मानवतावादीहरू सफल भएका छन्। यो संसारमा समय समयमा भीषण युद्धहरू चलिरहन्थ्यो, घाइतेहरू तडपी तडपी मर्थे। उनीहरूको सहायताको लागि न त कुनै संस्था नै थियो, न त कुनै व्यवस्था नै थियो। यो सब देखेर स्विजरल्यान्डका एक व्यापारी जा हेनरी ड्युनालाई हृदयमा दया आएको थियो र उहाँले अन्तर्राष्ट्रिय रेड क्रसको स्थापना गर्नुभएको थियो। सेवालाई लिन्छ यो जगतमा हो सर्वश्रेष्ठ भनी, सेवाको यही भाव बोकी जन्म्यो यो रेड क्रसै पनि। आज 192 राष्ट्र यो संस्थामा कार्यरत छन्। आखिर आँट र हिम्मत गर्यो भने नहुने के पो रहेछ र खै? त्यसै गरी नेपालका दाइवीर सिंह कंसकार, जसले नेपालमा नै परोपकारी संस्था खोलेर मानव सेवाकै खातिर आफ्नो जीवन समर्पित गरेका थिए। म यो दानवतामा डुब्न लागेको संसारलाई पनि मानवताको राह देखाउने पात्रहरूलाई हृदयबाट नै सम्मान प्रकट गर्न चाहन्छु। नीतिशास्त्रहरूमा पनि भनिएको छ, नदीहरू अरूको भलाइको लागि बग्ने गर्छन्, रुखहरूले आफ्नो स्वादिष्ट फल आफूले नखाएर अरूलाई खुवाएका हुन्छन्। त्यसै गरी वर्षा पनि यो पृथ्वीको प्राणी र वनस्पतिको लागि बर्सेको हुन्छ। यसरी हेर्दा प्रकृति त अरूको उपकारमा रमाउन सिकेको छ भने हामीहरू त मानव हौँ। हामीहरू पनि यसरी नै अरूको उपकारमा रमाउन सिक्नुपर्छ अनि मात्र हामीहरूले मानवतालाई जीवित राख्न सफल हुन्छौँ। प्रकृतिले हामीलाई दिएको यति सुन्दर स्वर्ग जस्तो विश्वमा पनि नर्कमा जस्तो कुकर्म गरेर मानवतालाई हराउन नदेऊ। यदि साँच्चीकै नै भन्ने हो भने हामीहरूले मानवतालाई जीवित राख्नको लागि सरकारमा होइन संस्कारमा परिवर्तन ल्याउनुपर्छ। विद्यालय क्षेत्रबाट नै विद्यार्थीहरूमा राम्रो संस्कार भरिनुपर्छ। मानवतालाई जीवित राख्ने नाउँमा कागजमा कानुन बनाएर त्यसको कुनै पनि अर्थ रहँदैन। हामी सबैले नै आफ्नो मनमा राम्रो भावना उत्पन्न गरेर सबैजना एकसाथ हातेमालो गर्दै अगाडि बढ्नुपर्छ अनि मात्र हामीहरूले मानवतालाई जीवित राख्न सक्छौँ।
अनि रेडक्रस जस्तो परोपकारी संस्थाले हामी मानिसहरूमा भएको नकारात्मक गुणलाई परास्त गर्दै मानवताको क्षेत्रमा पुर्याएको योगदानले हामीहरू जस्तो सर्वसाधारणको मनमा पनि मानवताको भावनाको विकास गराएको छ र गराउनै पनि पर्छ। तब मात्र हामीहरूले मानवतालाई जीवित राख्न सक्छौँ। अनि हामी मानिसहरूमा भएको सकारात्मक ऊर्जालाई जगाउनको लागि आज यति सुन्दर एवं मिठो कार्यक्रम आयोजना गरिदिनु भएकोमा म नेपाल रेड क्रस सोसाइटी गुल्मी शाखालाई हृदयबाट नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद। जय रेड क्रस, जय मानवता।